के छ हजुर भनेर तपाईँको चाहिँ आ आ आ गरिरहेको तपाईँको चाहिँ जुन भिडियो आयो होइन, त्यो बोल्ने बेला जुन आ आ गरिरहेको थियो नि होइन, त्यति बेला चाहिँ उसको जिब्रो चाहिँ स्वाट्टै निकालेर स्वाट्टै तानिदिनु पर्थ्यो के। त्यति बेला त अर्को आत्मा आएको नि, मरिसकेको आत्मा त किन दुख्थ्यो होला र होइन। अनि त्यति बेला त्यो जिब्रो चाहिँ काटिदिनु पर्थ्यो होइन।
हो।
काटिसकेपछि औषधि लाने होइन क्या, अब स्वाट्टै काटेकोमा पिसा फेरिदियो भने त छिटो निको हुन्छ अरे होइन। त्यो जिब्रोमा चाहिँ लगेर नि तपाईँको चाहिँ मुत्ने घुसाएर दिने क्या, मलम क्या, मलम पुरै हो कि नै भन्नु, किन भन्नु न, यस्तो बदमास गर्नु मिल्छ सर यार, त्यस्तो धामी झाँक्रीले तपाईँको त्यस्तो बोल्नु मिल्छ त। त्यसो हुनाले गर्दाखेरि मैले भने नि, त्यस्तो बोले झाँक्रीहरूको चाहिँ तपाईँको चाहिँ मुखमा चाहिँ मुत्ने लगेर छिराइदिनुपर्छ। अब चाहिँ तपाईँको चाहिँ जसले त्यस्तो बोल्छ नि, त्यस्तो अर्को आत्मा आयो त्यसको आत्मा आयो भनेर एउटा बच्चाको चरित्र हत्या गर्छ होइन, हो कि त्यो गर्दा नि पुग्दैन क्या यिनीहरूलाई, बुझ्नुभयो नि, सिधै मुत्ने घुसार्दा नि पुग्दैन यिनीहरूलाई तपाईँको। त्यसो हुनाले गर्दाखेरि म चाहिँ के भन्छु भने छोरी मान्छेले सबैले तपाईँको चाहिँ लुङ्गी लगाएर सारीभित्र लगाएर थुनेर तपाईँको चाहिँ सुँगाइदिने, छोरा मान्छेले सबै तपाईँको चाहिँ मुत्ने लगाएर त्योभित्र मुति, यस्तो झाँक्रीको मुखभित्र मुतिदिने। म त्यही कारबाही सबै त्यसरी गर्नुपर्छ।
शुभ नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। आज उहाँसँग केही दिन अगाडि एकदमै दुःखद घटना घटिरहेको थियो। सचिन परियार हामी माझ रहनु भएन, छोडेर जानुभयो। यसै विषयमा केही कुराकानी गर्नेछौँ। सर स्वागत छ।
धन्यवाद धेरै धेरै सर, एकदमै हजुर, एकदमै ठिक छ सर, हजुर
के छ, सन्चै हुनुहुन्छ? केही दिन अगाडि सचिन परियारको दुःखद निधन भयो, तपाईँलाई पनि जानकारी छ यो विषयमा।
हजुर एकदमै
के छ यो विषयमा तपाईँको धारणा?
हजुर हजुर एकदमै। सचिन परियार एउटा चाहिँ गुल्मीबाट आउनुभएको एउटा तपाईँको चाहिँ प्रतिभाको चाहिँ एकदमै धनी, सरस्वती माताले साँच्चीकै त्यो क्षमता उहाँलाई चाहिँ दिनुभएको थियो, उहाँले पाउनु भएको थियो र उहाँको त्यो कला र जति कला र प्रतिभा थियो त्यसको तपाईँको सम्मान हुन सकेन, त्यसलाई जगाउनु सक्नु भएन। त्यसलाई जुन तरिकाले एउटा सचिन थिए कि एउटा हिरा थिए, त्यो हिराको तपाईँको चाहिँ दुरुपयोग भयो र जुन टाइममा उहाँको उपचार हुनुपर्ने थियो उपचार हुन सकेन र उहाँ तपाईँको चाहिँ यो संसार छोडेर गइसक्नु भएको छ। उहाँ भगवान्को प्यारो हुनुभयो, भगवान्ले हामी माझबाट तपाईँको खोसेर लगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एकदमै दुःख लागिरहेको छ र हामीले हर बचाउने कोसिस चाहिँ नेपाली जनताले नगरेको होइन। पटक पटक सचिन परियारको लागि त्योभन्दा अगाडि बिरामी हुँदै गर्दाखेरि धेरै नै पहल गरेको हो र बचाएको पनि हो। तर त्यो हुँदै गर्दाखेरि अब जति बेला पनि तपाईँको चाहिँ सचिन परियार बिरामी छ बिरामी छ बिरामी छ भन्ने जति बेला पनि पैसा उठाउने होइन र ऊ दिनेले पनि दिने भयो। लास्टमा के भयो भन्दाखेरि तपाईँको चाहिँ मान्छेले पटक पटक जिस्किएर बाघ आयो आयो भन्दै गर्दाखेरि पटक पटक ढाँट्दै गर्दाखेरि लास्टमा बाघले आएर खाइसक्दाखेरि मात्रै तपाईँको चाहिँ थाहा हुन्छ र थाहा भयो भन्ने कुरा तपाईँ हामीले सुनेका थियौँ नि होइन। हो, यहाँ पनि त्यही भयो र सचिन परियारलाई तपाईँको चाहिँ जुन तरिकाले हामीले चाहिँ उहाँको बाबा मम्मीले अगाडि लगेर अगाडि नै जुन टाइममा तपाईँको उपचार चाहिँ हस्पिटल पुर्याउनु थियो त्यो पुर्याउनु सकेको अवस्था पक्कै पनि देखिएन र सबै रोग त्यो भाइरसले तपाईँको चाहिँ शरीरभरि पुरै तपाईँको चाहिँ पुरै सिद्धाइसकेपछि अवस्थामा लास्टमा हस्पिटल लानुभयो। हस्पिटल तपाईँको चाहिँ अन्तिम अवस्थामा मर्ने बेला तपाईँको चाहिँ त्यो औषधि दिएर त्यो औषधि त लाग्दैन नि, हो त्यही नै भयो। र एउटा बाबुआमाको कारणले गर्दाखेरि आज आम नेपाली जनताले भनिरहनु भएको छ र मैले पनि त्यही भन्छु, किन बाबुआमाको कारणले गर्दाखेरि नै सचिनको तपाईँको चाहिँ मृत्यु भयो र भोलिका दिनमा सचिनले भोग्या जस्तो तपाईँको चाहिँ अरू त्यो बच्चाहरूले अरू आउने अब आउने भावी आउने कलाकारहरूले भोग्नु नपरोस् होइन। अहिले जति पनि तपाईँ हामीले देखिरहेको छौँ सबैभन्दा राम्रो मान्छेलाई चिनाउने, मानिसहरूलाई मनोरञ्जन गराउने है, संसारले चिन्ने भनेको त सबभन्दा कला हो नि त होइन। त्यो भएको कारण बाबाले भन्छन् कि कलाकार बनाउनुपर्छ बच्चाहरूलाई, तर सचिनकै अवस्था देख्दै गर्दाखेरि त यहाँ त तपाईँको चाहिँ कलाकारहरू त उपचार पाउनु पनि गाह्रो हुँदो रहेछ। उहाँहरूले पाउनु भएको त्यो तपाईँ स्ट्रगल गरेर चाहिँ जुन तरिकाले त्यो लेभलमा पुग्नु भएको छ त्यसलाई जगाउनु पनि तपाईँको चाहिँ गाह्रो हुँदो रहेछ होइन। त्यस कारणले गर्दाखेरि विकालमै तपाईँको चाहिँ मर्ने रहेछन् भनेर अहिलेको बाबाआमाले बच्चाहरूलाई तपाईँको चाहिँ कलाकार बनाउनु चाहिँ नहुने रहेछ भन्नेपट्टि लागिसकेको अवस्था यहाँनिर छ है।
हेर्नु त उहाँको रोगले कति धेरै धेरै लामो समयदेखि बल्झिसकेको रहेछ।
हजुर हजुर हजुर
लास्टमा मृत्युवरण गरिसकेपछि आँखा दान गर्ने कुरा आएको थियो उहाँको, होइन?
हजुर हजुर।
आँखा दान गर्न पनि मिलेन।
यस्तो छ, त्यो शरीरमा तपाईँको सबै भाइरस चाहिँ एकदमै तपाईँको चाहिँ भाइरस सबैमा असर गरिसकेको रहेछ, फिजिसकेको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको आँखा तपाईँको समेत दान दिन सक्ने अवस्था चाहिँ तपाईँको चाहिँ भएन। हेर्नुहोस् है, मैले अघि पनि भने जब तपाईँको चाहिँ एक हप्ता अगाडि उहाँलाई हस्पिटल लानु पर्थ्यो, तर एक हप्ता पछाडि तपाईँको चाहिँ उपचार गर्नपट्टि लाग्नुभयो। अब उहाँसँग तेजेन्द्रसँग तपाईँको चाहिँ एकै रुपियाँ पैसा छैन रहेछ। हेर्नुहोस् है, लास्टमा पैसा खोज्नुभयो, पैसा कहीँ पनि पाउनु भएन, कसैले पैसा दिएन। किन दिएन? उहाँको कारणले गर्दाखेरि दिएन नि त। हिजोको दिनमा जति पनि उठेको पैसाहरू कति उठ्यो त्यसको तपाईँको हिसाब किताब थिएन, कसै देखाउनु पनि भएन। कति तेजेन्द्रले पायो, कति सचिनले पायो, त्यो पनि देखिएन, र कसले कति दियो त्यो पनि देखिएन। तर हिसाब आयो 15 देखि 20-25 लाख पैसा उठेको भनेर त हिसाब त आयो नि, होइन? तर त्यो पैसा उहाँले कति मानिसहरूले भन्नुभयो तेजेन्द्रले रक्सीमा तपाईँको सकेको, बारमा पैसा सकेको हो कि भनेर गाडी दुनियाँ दिएर उहाँको बोल्ने शैली जुन खालको थियो नि, त्यसले गर्दाखेरि पनि जति उठ्नुपर्ने सहयोगहरू उठेन। र उहाँले त्यो कुन ठाउँमा खर्च गर्नुभयो, त्योभन्दा अगाडि एउटा कलाकारको गार्जेन भइसकेपछि कस्तो ठाउँमा के बोल्नुपर्ने हो त्यो बुद्धि आएन उहाँहरूसँग। आज तपाईँ हामीले मिडियामा देखेको त्यही होइन र, होइन? त्यो भएको कारणले गर्दाखेरि समयमा उपचार भइदिएको भए सचिन परियार तपाईँको चाहिँ कुनै हातमा मर्ने थिएनन्। हेर्नुहोस् है, पछिल्लो समय यहाँ देखियो कि तपाईँ हामीले सामाजिक सञ्जालको माध्यमबाट चाहिँ विश्वभरि भएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हार्दिक सञ्जली लेखेर तपाईँको चाहिँ हाल्नुभयो, दुःख व्यक्त गर्नुभयो सबैजनाले। यो हाम्रो देशको प्रधानमन्त्रीले समेत तपाईँको चाहिँ उहाँको तपाईँको चाहिँ लेखेर हाल्नुभयो, होइन? हार्दिक सञ्जली लेखेर हाल्नुभयो, दुःख व्यक्त गर्नुभयो, समवेदना दिनुभयो।
दुःख व्यक्त गर्नुभयो, समवेदना दिनुभयो होइन। विजय सर, ठ्याक्कै अहिले पछिल्लो समय सचिन त हामीसँग हुनुहुन्न, हामी माझ रहनु भएन, यो धरतीमा छैन।
हो हजुर,
अहिले पछिल्लो समय केही झाँक्रीहरूमा सचिनको आत्मा आयो भनेर सामाजिक सञ्जालमा कतै भिडियो पनि देख्नुभयो होला।
हो
के हो यो, सत्य हो?
एकदमै।
मरिसकेको मान्छे आत्मा बोल्छ?
यो जुन तरिकाले अहिले पछिल्लो समयमा आएको छ, यति बेला सचिनको साँच्चीकै उसको भिडियो उहाँले बोल्नु भएको, उहाँले गाउनु भएको त्यो भिडियोहरू देख्दै गर्दाखेरि अहिले पनि सचिन साँच्चीकै जीवित छन् जस्तो मलाई लाग्छ। कुनै पनि सचिन अहिले चाहिँ तपाईँको चाहिँ डेथ भएको छ जस्तो मलाई लाग्दैन, होइन?
जिउँदो हुँदा त शरीर बेचेर खाए भन्थे होइन, अहिले मरिसकेपछि आत्मा बेचेर खाए अरे सचिनको।
त्यस कारणले गर्दाखेरि मैले के भन्नु खोजेको तपाईँलाई म के भन्नु खोजेको छु भने, हेर्नुहोस्, त्यो जुन खालको झाँक्री साला त्यसको मुखमा त तपाईँको लगेर म पिसा फेरिदिन्थेँ क्या सर, मैले भेटेको भए क्या साला।
सचिन परिवारको आत्मा बोल्ने झाँक्री
त्यो सचिनको हे म तपाईँको सचिन भनेर तपाईँको चाहिँ जुन तरिकाले त्यसले बोलायो नि, होइन, कि ठिक छ हजुर भनेर, हेर्नुहोस् अगाडि सबै डिजाइन गरेर कसरी बोल्ने, कसरी तपाईँ के के गर्ने भनेर डिजाइन गरेर तपाईँको चाहिँ हेर्नुहोस्, त्यसरी एउटा बच्चाको चरित्र त्यो मरेर बाँच्दाखेरि पनि तपाईँको राम्रोसँगले बाँच्नु दिएनन्, मरिसकेपछि नि एउटा बच्चाको चरित्र हत्या तपाईँको चाहिँ यी झाँक्रीहरूले गरिरहेको छन्।
के छ हजुर, ठिक छ हजुर, हेर्नु त,
यस्ता कुकुर झाँक्रीहरूको मुखमा तपाईँको चाहिँ सिधा मुतिदिनु मलाई मन लागिरहेको थियो सर, बुझ्नुभयो नि? त्यस्तो गर्ने हो। त्यो भिडियो हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ? आज संसारभरि त्यो भिडियो भाइरल तपाईँको भइरहेको छ। भाइरल यति हुनु मन छ भने साला त्यस्तो चोर डाकाहरू तपाईँको चाहिँ सडकमा तपाईँको चाहिँ खालि तपाईँको चाहिँ कट्टु नालै हिँड्नु पर्दैन। यदि भाइरल हुनु छ भने त्यसरी हिँड्न, किन तपाईँको चाहिँ फलानाको आत्मा आयो र ढिस्काको आत्मा आयो भनेर यसरी सामाजिक सञ्जालको दुरुपयोग तपाईँको चाहिँ गरिरहेको छ।
हेर्नु त,
यदि हाम्रो मिडियाकर्मी साथीहरूलाई तपाईँको पैसा कमाउनु छ भने मेहनत गरेर पैसा कमाउनुहोस्। एउटा झाँक्रीको त्यस्ता गदाहरूको त्यस्तो गद्दारीहरूको छेउमा गएर भिडियो हालेर तपाईँको युट्युबमा तपाईँको चाहिँ पैसा झार्ने तपाईँको चाहिँ खेल त्यो बन्द गर्नुहोस्। तपाईँलाई कसले पत्रकार भन्ने त्यस्ता खालको झाँक्रीहरूलाई तपाईँले लगेर तपाईँको चाहिँ एउटा बच्चाको तपाईँको चाहिँ एउटा मरेर गइसकेपछि नि त्यो बच्चाको चरित्र हत्या गरेको होइन, त्यो मिल्छ?
हेर्नु त विजय सर,
आज तपाईँको त्यो ठाउँमा तेजेन्द्र परियार तपाईँको चाहिँ हाम्रो सामाजिक सञ्जाल, हाम्रो दाजुभाइहरू, हाम्रो सोझो भाइ जसले जे गर्दा पनि छोडिदिनु भयो, तर त्यही ठाउँमा म थिएँ भने साला त्यसलाई लगेर सिधा जेलभित्र तपाईँको भित्र लगेर माफी माग्न भित्र जेल हाल्थेँ सर। त्यस्तो गर्न मिल्छ?
विजय सर,
भाइरल हुनको लागि आज दुई चारजना साथीहरूले त्यस्तो गरे। हिजोको दिनमा चाहिँ दुई चारजना भाइरल झाँक्रीहरू आज पनि खोरभित्र तपाईँ राम्रोसँगले हामी देखेको छौँ। हो, तिनीहरूले पनि तपाईँको त्यस्तै खालको तपाईँको व्यवहार गरेको कारणले गर्दाखेरि तिनीहरू राम्रोसँग टिके त टिकेन नि त। आफ्नो क्षमता छ भने, भगवान्ले दिएको शक्ति छ भने सही ठाउँमा सदुपयोग गर्नुपर्छ कि पर्दैन? पर्छ होला जस्तो मलाई लाग्छ। आज तपाईँको त्यो आत्मा कसको आङमा चढ्छ? आत्मा भनेको कुल होला, पितृ होला, पितृ भयो हुँदै गर्दाखेरि त्यसको आत्मा त्यो आफ्नो भाइको दाजुभाइको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यहाँ धामी झाँक्री उत्रेको छ, कुल उत्रेको छ भने हो त्यसको आङमा भन्दा तपाईँको चाहिँ अरूकोमा जाँदै जाँदैन। त्यो पनि राम्रोसँग तपाईँलाई थाहा होला। तपाईँ एउटा पत्रकार हुँदै गर्दाखेरि ती कुराहरूलाई ती नै खिच्ने पत्रकारहरूलाई तपाईँको चाहिँ कसरी विश्वास गरेर त्यो भिडियोहरू सार्वजनिक गर्नुभयो हो, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु तपाईँको मिडियाबाट सर। म हजुर
विजय सर हेर्नु त, सचिन परिवार जिउँदो हुँदा उहाँको शरीर बेचेर खाए, डलर कमाए होइन, अहिले मरिसकेपछि उहाँको आत्मा बोल्यो भनेर आत्मा बेचेर खाइरहन्।
एकदमै मैले अघि नै भने सर, जीवित हुँदा पनि एक सेकेन्ड छोडेनन्। हरेक ठाउँबाट तपाईँको चाहिँ कार्यक्रम होस्, चाहे तपाईँको चाहिँ यहाँ दोहोरी साँझ खोलेर होस्, चाहे तपाईँको चाहिँ लाइभ तपाईँको चाहिँ दोहोरी साँझ खोलेर चाहिँ स्टोरी खोलेर होस्, चाहे तपाईँको चाहिँ युट्युब तपाईँको च्यानलमा गएर होस्, चाहे प्रोग्राममा गएर होस्, हरेक ठाउँबाट लुटे साथीहरूले मजाले लुटेको तपाईँहरूलाई मलाई थाहा छ, इज्जत थ्रो मजाले भएको हो। तर मरिसकेपछि नि अझै पनि हेर्नुहोस्, यो डलरको तपाईँको पछि लागेर साथीहरूले यस्तो गर्नु मिल्छ सर?
आत्मा बोल्यो भन्छन्, के छ हजुर, ठिक छ हजुर भन्दै हेर्नु त कस्तो मजाक बनाइरहेछन्।
आफ्नो बोल्यो भनेर कसरी? मैले अघि नै भने नि, त्यो जुन खिच्ने हाम्रो पत्रकार महोदय हुनुहुन्छ, मलाई प्रश्न गर्नु मलाई मन छ सर, तपाईँलाई अझै पनि होइन पैसाले सायद मान्छेलाई तपाईँको पुग्नु त पुग्दैन, तर तपाईँलाई नपुगेकै कारणले गर्दाखेरि त्यो भिडियो, त्यस्तो खालको भिडियो तपाईँलाई सामाजिक सञ्जालमा हाल्दै गर्दाखेरि तपाईँको मानवता चाहिँ कहाँ गयो सर? म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु। यस्तो खालको पत्रकारिता देशको चौथो अङ्ग भएर आज यस्तो गर्न मिल्छ? सायद मिल्दैन होला। एउटा तपाईँको चाहिँ कलाकारको तपाईँको चाहिँ एउटा बच्चाको चरित्र हत्या तपाईँहरूले राम्रोसँगले गर्नुभएको छ। तपाईँलाई त्यसरी आएको पैसाले तपाईँको लाइफमा कति पुग्छ भनिदिनुहोस्।
विजय सर, सचिनको
हेर्नुहोस्, किनकि हेर्नुहोस्, जब मैले त्यो भिडियो देखेँ नि, सचिनको तपाईँको जब आत्मा आयो भनेर तपाईँको जुन तरिकाले ती धामीको तपाईँको चाहिँ एउटा सिरियलको डेमो जस्तो देखाएको थिएँ, हो कि भन्नुहोस् न, एउटा फिल्ममा जस्तो तपाईँको चाहिँ एउटा लेखेर सबै तयारी गरेर एउटा तपाईँको चाहिँ भगवान्को नाममा तपाईँको चाहिँ भगवान्ले दिएको तपाईँको चाहिँ विभिन्न कुराहरू तपाईँको चाहिँ रुद्राक्ष माला लगाएर घन्टी लगाएर आज त्यसरी आएर त्यसरी झुटो प्रचार प्रसार गर्न यो कसो, यो समाज कतापट्टि जाँदैछ भन्ने कुराहरू दुःख लाग्छ सर मलाई।
स्क्रिप्टेड थियो सबै भनेपछि। विजय सर, सचिनको आत्मा बोल्यो, सचिनको आत्मा ममाथि आयो भनेर बोल्ने झाँक्री चाहिँ पापी हो, त्यो भिडियो खिचेर सञ्जालमा हाल्ने चाहिँ महापापी हो भन्छन् कि एलिना चौहानले भनेको।
हजुर, महा अपराधी हो नि सर। जब पैसाको लागि इज्जत फाल्नु मिल्दैन सर, यार मिल्दैन। बरु उहाँले भन्नु पर्थ्यो के अब नमर्नु मरिहाल्यो यो संसार, भोलि छिटो ढिलो यो संसार हामी सबैजनाले एक दिन छोडेर जानै पर्छ। तर जाँदै गर्दाखेरि यति बेला तेजेन्द्र परियारलाई तपाईँको चाहिँ बच्चा मरेर गइसकेपछि ती नै यहाँ चाहिँ एउटा सुनको अन्डा दिने कुखुरी थियो, त्यो कुखुरी गुमिसकेपछि यति बेला उहाँको तपाईँको चाहिँ क्रिया चाहिँ गर्नु पनि गाह्रो भइरहेको होला। उहाँको उपचार गर्नु त युट्युब च्यानल तपाईँको 26,000मा बेचेर उपचार गर्नुभएको थियो, लास्टमा त्यो पनि सकियो होला। तर उहाँको लागि अब यो चाहिँ कसरी हुन्छ, उहाँको स्वर्गमा बास, उहाँको लागि बत्ती चाहिँ कसरी कामकाज चाहिँ कसरी राम्रो गर्न सकिन्छ भनेर बरु त्योपट्टि सहयोग तपाईँको चाहिँ गएर त्यहाँ गरिदिएको भए सायद तपाईँको राम्रो हुन्थ्यो होला नि, त्यो भिडियो सार्वजनिक गरिदिएको भए सायद राम्रो हुन्थ्यो होला। तर यहाँ के गरे, धामी र झाँक्री र तपाईँको चाहिँ यस्ता भाइरसहरूको पछाडि लागेर हाम्रो पत्रकारहरू साथीहरूको दुई चारजनाले गर्दाखेरि अहम पत्रकार क्षेत्रमा कोही तपाईँको चाहिँ बदनाम भइरहेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको पत्रकारहरूलाई यो देशको कानुनले के हेरिरहेको छ, म त्यो प्रश्न हेर्छु।
के भन्न चाहन्छ त्यो झाँक्रीलाई जसले सचिनको आत्मा आयो भनेर बोलिरहेछन् होइन?
मैले त्यही भनेको छु, नाङ्गो भाइरल हुनु मन थियो। हिजोको दिनमा तपाईँको चाहिँ यसरी बोलेर साथीहरूले लाइन लगाइदिए, करोडौँ कमाए, हो त्यही खेलमा लागेको हो। यदि भाइरल हुनु छ भने नाङ्गो भएर सडकमा हिँड्नुहोस्। तपाईँलाई 24 घन्टाका 24 मिनटभित्र यो विश्वको मान्छेले तपाईँले चिन्छ, तपाईँलाई चिन्छ र तपाईँको अगाडि उपचार गर्न आउँछ। तर तपाईँको त्यो उपचार गर्ने ठाउँमा हेर्नुहोस्, शरीर बिरामी भएर त आउँदैन। अब तपाईँको चाहिँ त्यो बिरामी नहुने ठाउँतिर बिरामी भयो भने चाहिँ कोही आउला, यहाँबाट मैले त्यो भनिनँ होइन। तपाईँको ठाउँमा त्यो मुत्ने बिरामी भयो भने तपाईँको ठाउँमा फुक्न आउँछ, नत्र पनि बिरामी भएर भूत प्रेत भएर तपाईँकोमा आउँदैन। तपाईँको व्यवहारले त्यो देखाइरहेको छ। कुनैको तपाईँको यति पिसाब फेर्ने दुखेछ भने यो झाँक्रीको अगाडि गएर फुक्नु जानु होला, नत्र भने यस्तो व्यवहार देखाउने झाँक्रीको अगाडि बिरामी भएर फुक्दाखेरि यसले सन्चो भनेर हुन्छ भनेर विश्वास गरेर त्यहाँ चाहिँ नजानुहोस्। म यहाँबाट तपाईँको मिडियाबाट त्यो च्यालेन्ज भन्न चाहन्छु सर।
के हो झाँक्रीमा यो आत्मा आत्मा आउँछ, आत्मा बोल्छ, मरेको मान्छेको के हो सत्य हुन्छ होला?
त्यो हुनै सक्छ होइन, नआउने होइन सर, आउँछन् होइन। तपाईँले सोध्नुहोस्, हाम्रो पुर्खाहरूलाई सोध्नुहोस्।
उहाँ काजक्रियामा हुनुहुन्छ, उहाँको परिवार हेर्नु त हप्ता दिन भएको छैन उहाँ बितेको,
तपाईँको चाहिँ जस्तो काज क्रियामा अहिले त तपाईँको चोखेकै छैन, अहिले तपाईँको चाहिँ उहाँहरूको कुलमै चढाएको कुलमै गएको छैन। हेर्नुहोस् है, हप्ता दिन भएको कुलमै गएको छैन कि।
हप्ता दिन भएको छैन होइन?
त्यो विधि के हुन्छ, हाम्रो हिन्दू शास्त्र अनुसारले तपाईँको जब कुल पितृ तपाईँको चाहिँ कुलको झाँक्री भनेर तपाईँको चाहिँ कुल उतार्छ, त्यो कुल उतार्ने बेला तपाईँ मेरोमा होइन के, घरभित्रको स्वयं उनीहरूको कुनै मानिस तपाईँको चाहिँ कुल उत्रेको छ भने त्यसको आङमा गएर आएर चाहिँ उसको आत्मा बोल्छ है, नत्र होइन भने अरू कसैको न तपाईँको आत्मा गएर अरूकोमा बोल्छ, न मेरो आत्मा गएर अरू ठाउँमा बोल्छ, बोल्दैन। यस्तो भ्रमको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। सबैलाई सोध्नुहोस्, मलाई मात्रै होइन। ए हामी त युवा भयौँ, हामीलाई त्यति थाहा नहोला यो विषयमा, तर मभन्दा 80 वर्ष तपाईँको चाहिँ पुर्खा एकजना लगाएर तपाईँले यही प्रश्न गर्नुहोस्, उहाँहरूले स्पष्ट बनाइदिन्छन्। अनि मात्र त्यो धामी झाँक्रीको तपाईँको चाहिँ दिमाग खुल्छ कि कतै? त्यो खुल्ने बातमा तपाईँहरूले बनाउनुहोस्। कुनै पत्रकार ज्यूहरू अन्ध भएर तपाईँको चाहिँ होइन डलरको पछि लाग्नु भयो सब तपाईँहरू सत्यको पक्षमा यो के हो त भने त्यसको खोज अनुसन्धान तपाईँको चाहिँ गर्नुहोस्। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई पनि सर।
भनेपछि त्यो झाँक्रीले भाइरल हुनलाई, आफू भाइरल हुनलाई, आफू चर्चित हुनलाई जे गरे प्रोपागन्डा फन्डा एउटा।
यस्तो भयो। यहाँ के देखियो भन्ने त सर, हाम्रो साथीहरूले डलर झार्नका लागि ल यो बोल त्यो बोल्न सिकाउनु भयो, यो भयो भने त भाइरल हुन्छस्, भोलिको दिनमा जस्तो प्रकाश भुजेल थियो योभन्दा अगाडि अब तेरो पनि त्यस्तै हुन्छ, तैँले यो बोल त, हामीले पनि टन्न भ्युज खान्छौँ होइन, हामी डलर कमाउँछौँ, भोलि गएर तेरोमा पनि लाइन लाएर तपाईँको चाहिँ मान्छे आउने वातावरण हुन्छ, तैँले बोल्दे भने।
तेरोमा भक्तजनको लाइन लाग्छ होइन, तेरोमा पनि केही समयपछि भक्तजनको लाइन हुन्छ।
उसको पाला उसले गर्यो, उसलाई के थाहा। एउटा तपाईँको चाहिँ एसएलसीमा यहाँ जब तपाईँको चाहिँ +2 फेल हुन्छ, एसएलसीमा फेल हुन्छ, ढ्याङ्ग्रो तपाईँको चाहिँ धामी होइन है, ढ्याङ्ग्रो र तपाईँको चाहिँ एउटा रुद्र रक्षा माला लगाएर तपाईँको चोक चोकमा तपाईँको चाहिँ खोल्नेहरूलाई कुन ठाउँमा के बोल्नुपर्छ भनेर के थाहा नि, पत्रकार महोदयले भनेको हो, ल गरिदिउँ त, यो कुनै देउता बोल्ने होइन, म आफैले बोल्ने त हो नि भन्यो। ड्याङ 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 ठटायो, के छ हजुर भनेर मुख पनि यत्र मैले भने नि त्यहाँ गर्ने बेला त्यही पिसा फेरिदिनु मन लागेको थियो कि मलाई, त्यो हो कि नै भन्नु न, किन त्यो बच्चाको चरित्र हत्या भयो नि त, मरेर जिउँदो हुँदा त गरे गरे, मरिसकेपछि त कमसेकम उसको आत्मालाई त शान्ति देऊ न यार, शान्ति देऊ क्या। उसले लिएर बिच्किने केही त हुने त होइन, तर पनि त्यो बच्चाको तपाईँको चाहिँ बच्चामा एउटा के भयो भने सानो सञ्जालमा हेर्दाखेरि त्यो बच्चाको चरित्र त एउटा मरेर गइसक्यो, चरित्र हत्या त भयो नि त, यो गर्न पाइँदैन, मरिसकेपछि शान्ति देऊ, अब पुगिसक्यो, जति कमाइसक्यो। हिजोका दिनमा तिनै सचिनलाई तपाईँको युज गरेर तपाईँको चाहिँ यहाँ करोडौँ त कमाइसके नि साथीहरूले, कमाएन सर, कमाए नि। हिजोको दिनमा जब तपाईँको चाहिँ टिपेर जुन ठाउँबाट लिएर आउनुभयो भइसकेपछि त्यस पछाडिबाट त्यसको पछाडि लाग्ने जति पनि साथीहरू छन् माथिल्लो लेभलमा पुगेको छन् के, तर तिनीहरू माथि लेभलमा पुग्दै गर्दाखेरि आज सचिन तको उपचारको चाहिँ पैसा नभएर मरेको तपाईँ र मैले देखा होइन, राम्रोसँग देखा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ। अझै पनि यहाँनिर तपाईँको चाहिँ जुन सचिनको बहिनी हुनुहुन्छ, त्यो बहिनीलाई पनि तपाईँको चाहिँ भोलिका दिनमा सचिन परियार जस्तो नबनाउनु होला। उहाँको शिक्षा स्वास्थ्य तपाईँको चाहिँ राम्रोसँगले बाबाआमाले ख्याल गरिदिनु होला। अब तपाईँको चाहिँ दुईजनाले अब जेठा अर्को जेठी बुढीको अब चाहिँ कान्छा बुढा छ, अब यतापट्टि श्रीमानको कान्छी बुढी छ होइन, दुईवटाको आफ्नो छ। तर जहाँ तपाईँहरू जुन ठाउँमा जहाँ भए पनि बच्चाको लागि राम्रो गरिदिनुहोस्। बच्चाको नाममा अब सचिन परियार मरेर गयो, उसको नाममा एउटा तपाईँको सचिन परियार एउटा तपाईँको चाहिँ फाउन्डेसन एउटा खोलेर त्यस्तै पीडामा भएका मानिसहरूलाई सहयोग गर्ने र पढाउने
के सचिनको नाममा फाउन्डेसन खोलेर के तेजेन्द्र परियार कलौटेलाई फेरि धनी बनाउने?
होइन, उहाँले एउटा संस्था हुन्छ, एउटा टिम हुन्छ, त्यसले चलाउँछ नि त। सचिन परियारको नामबाट एउटा राम्रो फाउन्डेसन खोलेर तपाईँको चाहिँ भोलिको दिन देश विदेशबाट राज्यबाट तपाईँको राम्रो सहयोग आयो भने त्यो संस्थाबाट तपाईँको चाहिँ त्यस्तै खालको बच्चाहरू 200-400 बच्चाहरूलाई शिक्षा स्वास्थ्य त दिनु सकिन्छ नि त होइन। हो, त्योपट्टि लाउनुहोस्, राम्रो बाटोमा हिँड्नुहोस्। अब नहुनु भइसक्यो र यस्ता खालको तपाईँ गलत बाटोमा नहिँड्नुहोस्, सबै सत्यको पक्षमा हिँड्नुहोस्। भाइरल हुनेको नाममा तपाईँको ससुराल खोलेर आफ्नो मुत्ने पनि देखाउने कोसिस नगर्नुहोस्।
विजय सर, अहिले पछिल्लो समय सचिन परिवारको आत्मा एकजना झाँक्रीकोमा आयो भनेर के छ हजुर, ठिक छ हजुर भनेर मजाक बनाइरहेछन्, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, एकदमै जुन झाँक्रीको तपाईँको चाहिँ के छ हजुर भनेर तपाईँको चाहिँ आ आ गरिरहेको तपाईँको चाहिँ जुन भिडियो आयो होइन, त्यो बोल्ने बेला जुन आ आ गरिरहेको थियो नि होइन, त्यति बेला चाहिँ उसको जिब्रो चाहिँ स्वाट्टै निकालेर स्वाट्टै तानिदिनु पर्थ्यो के।
त्यति बेला त अर्को आत्मा आएको नि, मरिसकेको आत्मा त किन दुख्थ्यो होला र होइन? अनि त्यति बेला त्यो जिब्रो चाहिँ काटिदिनु पर्थ्यो होइन।
हो।
काटिसकेपछि औषधि लाने होइन क्या, अब सट्टै काटेकोमा पिसा फेरिदियो भने त छिटो निको हुन्छ अरे होइन। त्यो जिब्रोमा चाहिँ लगेर नि तपाईँको चाहिँ मुत्ने घुसाएर दिने क्या, मलम क्या, मलम पुरै हो कि नै भन्नु, किन भन्नु न, यस्तो बदमास गर्नु मिल्छ सर यार, त्यस्तो धामी झाँक्रीले तपाईँको त्यस्तो बोल्नु मिल्छ त? त्यसो हुनाले गर्दाखेरि मैले भने नि त्यस्तो बोले झाँक्रीहरूको चाहिँ तपाईँको चाहिँ मुखमा चाहिँ मुत्ने लगेर छिराइदिनुपर्छ। अब चाहिँ तपाईँको चाहिँ जसले त्यस्तो बोल्छ नि, त्यस्तो अर्को आत्मा आयो त्यसको आत्मा आयो भनेर एउटा बच्चाको चरित्र हत्या गर्छ होइन, हो कि त्यो गर्दा नि पुग्दैन क्या यिनीहरूलाई, बुझ्नुभयो नि, सिधै मुत्ने घुसार्दा नि पुग्दैन यिनीहरूलाई तपाईँको। त्यसो हुनाले गर्दाखेरि म चाहिँ के भन्छु भने छोरी मान्छेले सबैले तपाईँको चाहिँ लुङ्गी लगाएर सारीभित्र लगाएर थुनेर तपाईँको चाहिँ सुँगाइदिने, छोरा मान्छेले सबै तपाईँको चाहिँ मुत्ने लगाएर त्योभित्र मुति, यस्तो झाँक्रीको मुखभित्र मुतिदिने। म त्यही कारबाही सबै त्यसरी गर्नुपर्छ भन्छु सर म त। हस् सर, धन्यवाद।